कति मिठो
मिठो त कुरै छोड्नु।
हो र।
काट्नलाई सजिलो।
ए हजुर
अब त्यसपछि हामीलाई बिउलाई पनि यो सानो दाना राम्रो हो नि।
ए हजुर हजुर
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म यति बेला एउटा फर्ममा पुगेको छु। मसँग पाणिनि गाउँपालिका उद्यमविकास शाखाका कर्मचारी दिनेश शर्मा हुनुहुन्छ। त्यसै गरी मसँग श्यामलाल कृषि तथा मौरी पालन फर्म पाडिन्छ धादिवाङका प्रोपाइटर श्यामलाल पौडेल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। दिनेश सर, यो आलु खाने अनि आलुकै फर्ममा पुग्दै गर्दा
हजुर हजुर हजुर।
वास्तवमा कृषकहरूप्रति के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। म यो पाडेनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङमा यतिखेर छु। म यो ठाउँमा हिजो अस्ति आएको थिइनँ, आज पहिलोपटक आइयो। यो श्यामलाल कृषि फर्म तथा मौरी पालनमा चाहिँ आज आउने अवसर मिल्यो, त्यसको लागि श्यामलालजीलाई धेरै धेरै धन्यवाद। र यहाँभित्र आउँदा एकदमै राम्रो गर्नुभएको रहेछ। यो आलु लगाएर, मटर लगाएर, काउली भन्दा होइन, एकदम पक्का कृषि नै गर्नुभएको रहेछ। एकदम खुसी छु म, आभारी छु। पाडेनीमा पनि यति जतिको चाहिँ कृषकहरू हुनुहुँदो रहेछ। अब सबैतिर यस्तै, सबै वडातिर यत्तिकै गर्ने हो भनेदेखि सायद तरकारी अथवा आलुको लागि बाहिरबाट चाहिँ हामीले आयात गर्नु पर्दैन जस्तो लाग्छ। सकेसम्म यहीँबाट पाडेनीबाटै चाहिँ विभिन्न किसिमका तरकारी, आलुहरू लगायतका अन्य तरकारीहरू चाहिँ हामी निर्यात गर्न सकिन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
श्यामलालजी, यो कति आलु उत्पादन गर्ने लक्ष्य छ यस वर्ष अनि उत्पादन कति भइसक्यो?
यस वर्ष हाम्रो यो बिउ आलुमा लगभग 125 क्विन्टल, 100देखि 125 क्विन्टल निकाल्ने अनुमान हो। अब हाम्रो यतिखेरसम्म खनेर बाहिर निकालेको अवस्थामा 80-85 क्विन्टल निस्किसक्यो होला, खन्न बाँकी छ। अब लगाउँदैछौँ हामीले, अब कोही ठाउँ उकारा दिने तयारी छ। अब दोस्रो पटक लगाउँदाखेरि अब 125 क्विन्टल पक्कै कट्छ होला भन्ने अनुमानमा पुगिराखेको छु। अब त्यसको खास यथार्थ रिपोर्ट त हाम्रो अब पुरै जम्मा भएपछि हुन्छ।
गाउँपालिकाले अथवा उद्यमविकास सहजकर्ता यानि कि यहाँ पाणिनि गाउँपालिकाको उद्योगको क्षेत्रमा चाहिँ उहाँले नै सपोर्ट गर्नुपर्ने छ। खास त्यस्तो भन्नै पर्ने अथवा चाहिँ कृषकहरूको समस्या चाहिँ के छ?
कृषकहरूको समस्या त एउटा कुरा, मैले कृषि गर्ने हो भनेर कृषक पनि तपाईँको कटिबद्ध हुनु पर्यो। दोस्रो कुरा गएर अब कृषकहरूले एक दिन गर्ने, दुई दिन गर्ने, छोड्ने गर्दाखेरि अब धेरै कामहरूमा बाधा आउने, अब अनुदानहरू भन्ने एक वर्ष गर्ने छोड्ने गर्दाखेरि घाटा लाग्दो रहेछ त्यो। यसरी गर्दाखेरि खै अब मैले राम्रै गरिराखेको छु। अहिले पनि कामदारहरू हुनुहुन्छ, 5-6 जना मान्छेले आलु बोक्ने, भित्र लाने, सम्हाल्ने गरिराख्नुपर्छ, खन्नु भएको छ दैनिकै। अब महिनौ महिना भयो आलु निकाल्नै थालेको, एक महिनाभन्दा बढी भयो अब यहाँ हामीले सुरु गरेको। अब राम्रै देखिराखेको छु। अब निस्कन्छ होला मेरो पनि, अब 10-12 लाखको आलु पक्कै निस्कन्छ नेक्स्ट मन्थ।
कति दिनमा तयार हुँदो रहेछ यो आलु?
यो आलु त तपाईँको यस्तो रहेछ, एक जात अलि चाँडो हुँदो रहेछ, एक जातले 90 दिनको सेरोफेरोमा आलु मजाले निस्कँदो रहेछ।
जुनसुकै भए पनि 90 दिन गरेर निस्किँदो रहेछ।
जुनसुकै भए पनि त्यसमा ऊ भएन।
दिनेश सर, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा धेरै धेरै धन्यवाद छ डिआरजी सर लगायत यो कृषि फार्मका सञ्चालक श्यामलाल पौडेलज्यू, मलाई यहाँसम्म ल्याएर चाहिँ यो एउटा घुम्ने अवसर दिलाउनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पनि आउनेछौँ, हेर्नेछौँ र हाम्रो उद्यमविकास शाखाबाट अथवा हाम्रो मेटपा कार्यक्रमबाट हुने सरसहयोग र हाम्रो तालिममा उहाँलाई आबद्ध गर्ने एउटा प्रतिबद्धता दिँदै सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामीहरू खास धादिवाङमा चलिरहेको मेटपा कार्यक्रमको सहभागी जनाउनलाई त्यो ठाउँमा पुगेका थियौँ र त्यो कार्यक्रमसँगै हामी यो ठाउँमा आएका छौँ र यहाँको वास्तविक कृषकसँगको चाहिँ अवस्थाबारे जानकारी गराउने, पाणिनि गाउँपालिकालाई पनि पुर्याउने जानकारी दिने उद्देश्यका साथ यो गरिएको थियो र यो वातावरण बनाउनु भयो श्यामलाल पौडेलजीलाई धन्यवाद दिँदै हामी पाणिनि गाउँपालिका उद्यमविकास सहजकर्ता दिनेश शर्मा, त्यसै गरी श्यामलाल कृषि तथा मौरी पालन फर्मका प्रोपाइटर श्यामलाल पौडेल सहित म स्वतन्त्र पत्रकार डिआर सुमन पनि बिदा हुन्छु। नमस्ते।